हुन्छ, त्यो भन्दै गर्नु त्यो फोटोसोटो अहिले पछि गरौँला नि।
सुरु गरौँ। दाइ, यो स्ट्यान्ड यता यो पनि
दिदीबाट सुरु गरौँ।
तिमी यहाँबाट सुन्नु।
धेरै कुराहरू त्यसमा छ के।
उठाएँ उठाएपछि
मिटिङमा छु अहिले, अब फोन उठाउँदैन है त। मिटिङमा छु, फोन उठाउँदैन।
धन्यवाद। पत्रकार महासङ्घका साथीहरू, प्रेस युनियनका साथीहरू र सम्बन्धित सङ्घ सङ्गठनका पत्रकार साथीहरू, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्यज्यू र अन्य उपस्थित दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम त धनगढी उपमहानगरपालिकाका सम्पूर्ण नगरवासीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, जुन उहाँहरूले 5 वर्ष 2074 सालमा चुनाव जिताएर हाम्रो टिमलाई केही काम गर्ने अवसर दिनुभएकोमा उहाँहरूको दिन चाहन्छु। र अहिलेको चुनावमा पनि सहजताका साथ
त्यहाँ बस्नु हो।
भोट दिएर दोस्रो भएकोमा पनि यहाँहरूको जुन सहयोग, यहाँहरूको समर्थन, पत्रकार साथीहरूको जुन निरन्तर रूपमा 5 वर्ष यहाँले गर्नुभएको सहयोग समर्थनप्रति आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। र आजसम्म धनगढी उपमहानगरपालिकामा हाम्रो टिमले निर्वाचित 2074को टिमले गरेका कामहरूका बारेमा पनि म यहाँहरूलाई केही जानकारी गराउन चाहन्छु। र आउँदै गरेको टिमलाई पनि रचनात्मक रूपमा सहयोग समर्थन पूर्ण रूपमा हुनेछ। हाम्रो सहयोग समर्थन र केही सल्लाह सुझावहरू आउने टिमले मागेको खण्डमा पूर्ण रूपमा हामी सहयोग गर्नेछौँ, सहयोग गरेर अगाडि बढ्नेछौँ। र हाम्रो पार्टीको वडा अध्यक्षका साथीहरू, वडा सदस्यका साथीहरूले पनि पूर्ण रूपमा सहयोग र समर्थन गर्नुहुनेछ भन्ने कुरा पनि म निर्वाचित जनप्रतिनिधिहरूलाई, ज्यूहरूलाई पनि म जानकारी गराउन चाहन्छु र त्यो प्रतिबद्धता पनि छ हाम्रो पार्टीको तर्फबाट। र हामीले अहिलेसम्म गरेका कामहरू लगभग 200 किलोमिटर जति कालोपत्रे सडक हामीले निर्माण गरेका छौँ, 17वटा वडा कार्यालयहरू निर्माण गरेका छौँ, 16वटा स्वास्थ्य कार्यालयहरू निर्माण गरेका छौँ र 5वटा पुलहरू निर्माण गरेका छौँ। झुलङ्गे पुल, 3टा झुलङ्गे पुलहरू निर्माण गरेका छौँ। सिटी हल, कोल्ड स्टोर, नयाँ बस पार्क फुलबारीमा निर्माण गरेका छौँ, हाट बजार निर्माण गरेका छौँ र 16वटा जति हामीले पार्क निर्माण गरेका छौँ। पर्यटकीय क्षेत्रहरूमा भेडा बाबा, जाखोर बाबा ताल, शिवपुरी धाम, नेतुवा ताल, तौला ताल लगायतका तालहरूमा कामहरू भइराखेको अवस्था छ। र अहिले भर्खर मात्रै 1 अरब बराबरको 7वटा सडकहरू टेन्डर गरेर टेन्डर पनि निस्किसकेको अवस्था छ। र शिविरहरू 19वटै वाडामा आँखा शिविरहरू सञ्चालन गऱ्यौँ र पशु शिविरहरू सञ्चालन गऱ्यौँ, दन्त शिविरहरू सञ्चालन गऱ्यौँ। कोभिडमा निरन्तर रूपमा कोभिड सुरु भएको एक महिनादेखि PCR test सहित आफैले गऱ्यौँ र घर घरमा पोजिटिभ भएका साथीहरूलाई औषधि सम्म पनि पुगाउने कामहरू गऱ्यौँ। स्वास्थ्यका जनचेतनाहरू काम गऱ्यौँ। स्वयंसेविका ज्यूहरूलाई निरन्तर रूपमा कोभिडमा हामीले परिचालन गरेर उहाँहरूको सहयोग लियौँ। PCR test, antigen लगायतका कुरालाई निरन्तर गरेर अहिले देशकै सबैभन्दा ठुलो पालिका, सबैभन्दा बढी भ्याक्सिन लगाउने, अहिले 98% भ्याक्सिन लगाएर अगाडि बढेको अवस्था छ। एम्बुलेन्स को व्यवस्था, एम्बुलेन्स, सब वाहन पनि सञ्चालनमा ल्याएका छौँ। र 16 नम्बर र 15 नम्बर, 14 7 नम्बरको बेली हस्पिटल, बेली स्वास्थ्य केन्द्र र 16को स्वास्थ्य केन्द्रलाई पनि हस्पिटल बनाउने भन्ने प्रक्रिया अगाडि बढाएका छौँ। र त्यही भएर अक्सिजन प्लान्टको पनि स्थापना गरेका छौँ। र हामीले चुनाव जितेर आइसकेपछि 16वटा वाडामा खानेपानी सञ्चालन गरेका छौँ। र स्मार्ट लाइट, जो अहिले स्मार्ट लाइट नयाँ प्रविधि हो, त्यो अहिले ललितपुरले मात्रै सञ्चालन गरेको छ र धनगढीले पनि टेन्डर गरिसकेको, 4 करोडमा टेन्डर गरिसकेको छ र अब तुरुन्तै त्यसको काम पनि अगाडि बढ्ने तयारी हुँदैछ। जस्तै यहाँ बन्ध्याकरण कुकुरहरूको पनि हामीले पटक पटक वर्षमा एकचोटि कुकुरको हामीले बन्ध्याकरणहरू पनि गऱ्यौँ र 7वटा विद्यालयमा प्राविधिक विद्यालयहरू सञ्चालन गऱ्यौँ र एउटा आफ्नै विद्यालय पनि पोलिटेक्निकल कलेज वासुदेवी वार्ड नम्बर 6 मा त्यसलाई हामीले सञ्चालन गरेका छौँ। जस्तै शारदामा चाहिँ प्राविधिक शिक्षा ओभरसेयर तयार गर्ने, त्यसपछि गएर तुलसीराममा फार्मेसी, त्यसपछि गएर 16 नम्बर घसिटा वार्ड नम्बर 16मा चाहिँ जेटिए र त्रिनगर लगायत त्रिनगर, त्यसपछि गएर त्रिनगर हाम्रो एसपिए कलेजमा ल क्लासहरू हामीले सञ्चालन गऱ्यौँ र धेरै जस्तो विद्यालयहरूमा एक नर्सरीदेखि इङ्ग्लिस मिडियमबाट पनि हामीले सञ्चालनको प्रक्रिया अगाडि बढायौँ र गौशाला अहिले 7 नम्बर, 7 नम्बर, 3 नम्बर, 7 नम्बर, 16 नम्बरमा गौशालाको कामहरू सञ्चालन गरेका छौँ। ओपन फिटनेस सेन्टरहरू 3टा वाडामा सञ्चालनमा छन् भने अरू वाडामा पनि सञ्चालनमा गर्ने तयारीमा हामी लागेका छौँ र अहिलेसम्म गरेका कामहरू यति हुन्छ। र अर्को कुरा खास आज हामीले यी कामहरूको त हामीले योभन्दा अगाडि पनि चुनावभन्दा अगाडि पनि हामीले यहाँहरूका बिचमा हामीले प्रस्तुत गरिसकेका थियौँ। यो वास्तवमा कार्यक्रम भनेको धन्यवादका लागि, सम्पूर्ण नगरवासीलाई धन्यवाद दिनका लागि हामीले यो कार्यक्रम राखेका छौँ। हस्, धन्यवाद।
उपमेयरज्यू।
धन्यवाद। नमस्कार नगर प्रमुखज्यू, निवर्तमान नगर प्रमुखज्यू र आजको यस कार्यक्रममा समुपस्थित रहनुभएका सम्पूर्ण पत्रकारज्यूहरू, सर्वप्रथम त आजको यो धन्यवाद ज्ञापन कार्यक्रममा हामीले यहाँहरूलाई निम्त्याएका छौँ। सर्वप्रथम यहाँहरूलाई नै हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। यो 5 वर्षको अवधिमा जसरी यहाँहरूले सहयोग पुर्याउनु भएको छ र नगरले गरेका कामहरूलाई सुसूचित गर्ने एउटा जिम्मेवारी निभाउनु भएको छ, त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट, नगर प्रमुखज्यूको तर्फबाट, होल धनगढी उपमहानगरपालिकाकै तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। त्यसै गरेर हामीलाई निर्वाचित गराउने मतदाताज्यूहरू र 5 वर्षसम्म हामीलाई सहयोग पुर्याउनु हुने सम्पूर्ण आदरणीय नगरवासी, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णलाई म यहाँहरू मार्फत नै हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र काम गर्ने सिलसिलामा जुन किसिमको वातावरण उहाँहरूले उपलब्ध गराइदिनु भयो, जुन किसिमको सहयोग गर्नुभएको छ, त्यसको लागि हार्दिक आभार प्रकट गर्दछु। त्यसै गरेर काम गर्ने क्रममा हाम्रो क्षमता अझै कति कुरामा सुरुवातको बेलामा त्यो किसिमको क्षमता पनि थिएन, त्यसरी हामीलाई सहयोग पुर्याउनु हुने धनगढी उपमहानगरपालिकाका कार्यालयका सम्पूर्ण महाशाखा शाखाका प्रमुख लगायत कर्मचारी साथीहरू, सबै सहयोगी कर्मचारीज्यूहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। त्यसै गरेर यो निर्वाचन पनि अत्यन्त सभ्य र शालीन तरिकाले धनगढी उपमहानगरपालिकामा सम्पन्न भएको छ र यो सम्पन्न गराउनमा पनि निर्वाचन आयोगदेखि लिएर जति पनि भोलिन्टियर साथीहरू, यहाँहरू सञ्चारकर्मीज्यूहरू जति पनि त्यसमा संलग्न हुनुहुन्थ्यो, उहाँहरू सम्पूर्णलाई नगर प्रमुखज्यूको तर्फबाट, मेरो तर्फबाट, होल नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र चुनावको यो निर्वाचनको परिणाम पनि आइसकेको अवस्थामा यो निर्वाचनबाट मतदाताज्यूहरूले नगर प्रमुखमा निर्वाचित गराउनुभएका गोपाल हमालज्यू, त्यसै गरेर नगर उपप्रमुखमा निर्वाचित हुनुभएका कन्दकला राणाज्यूलाई म हार्दिक बधाई ज्ञापन गर्दछु र उहाँहरू दुवैजनाको कार्यकाल अत्यन्त सुखद रहोस्, सफल रहोस् भन्ने कुराको पनि कामना गर्दछु। त्यसै गरेर वडा अध्यक्षज्यूहरू र वडा सदस्यज्यूहरू जति पनि निर्वाचित हुनुभएको छ यस नगरमा, उहाँहरू सम्पूर्णलाई हार्दिक बधाई ज्ञापन गर्दै वडा स्तरमा उहाँहरूले काम गर्दै गर्दाखेरि उहाँहरूको कार्यकाल अत्यन्त सफल र सुखद रहोस् र वडावासीहरूले त्यो किसिमको एउटा सशक्त सेवा लिन सकुन् भन्ने कुराको पनि हार्दिक शुभकामना व्यक्त गर्दछु। र यो धनगढी उपमहानगरपालिकामा 2074 सालको निर्वाचनपछि हामी आषाढ 26 गते हाम्रो पदस्थापना भएको थियो र त्यो पदस्थापना पश्चात निरन्तर यो नगरपालिकामा खटिरहँदा काम गर्दै गर्दाखेरि आफ्नो जिम्मेवारीका विषयहरू त थिए नै र पनि मेयर साहब, मेरो वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरूका थुप्रो साझा जिम्मेवारीहरू पनि थियो, जो हाम्रो साझा जिम्मेवारी अन्तर्गत नगरवासीहरू, सेवाग्राहीहरूको आफ्नो ठाउँबाट सेवा दिने कुराहरू, रेस्पोन्स गर्ने कुराहरू, नगरलाई सरसफाई गर्ने विषयहरूदेखि लिएर एउटा नगरमा दिने जति पनि सेवाहरू छन् र आगन्तुकहरूको पनि सेवा गर्ने कुराहरू, विभिन्न सङ्घ संस्थाहरूसँग साक्षात्कार गर्ने कुराहरू, यी सम्पूर्ण धेरै कुराहरू साझा जिम्मेवारीभित्रका कुराहरू पनि थिए। तथापि नगर प्रमुखको हैसियतले केही एउटा एकल जिम्मेवारीका विषयहरू पनि थिए र त्यो पनि नगर प्रमुखज्यूको जिम्मेवारीभित्र पनि पर्ने गर्दथ्यो र त्यसलाई हामीले सके जति राम्रोसँग सम्पन्न गर्ने प्रयास पनि गरे। विषयहरूलाई न्याय सम्पादन मार्फत हामीले निरूपण गरेको कुरा पनि म हार्दिक जानकारी गराउन चाहन्छु। सुरुवातको अवस्थामा जहाँनिर न्याय दिने सम्बन्धी कुनै पनि कुरा अझै भौतिक संरचनाको पनि आवश्यकता पर्ने ठाउँमा त्योसम्म पनि उपलब्धता थिएन र बिस्तारै बिस्तारै हामी सबै त्यो दौरानमा सबैजना लाग्यौँ र त्यहाँनिर कानुन सल्लाहकारको पनि हामीले व्यवस्था गर्यौँ, कर्मचारीहरूको व्यवस्था गर्यौँ। त्यस्तै किसिमको सबै डकुमेन्टहरू खडा गर्नुपर्ने अवस्थामा धनगढी उपमहानगरपालिकाभित्र 89 जना मेलमिलापकर्ता जो न्यायसँग प्रत्यक्ष संलग्न रहन्छन् उहाँहरूको हामीले निर्माण गर्यौँ। त्यसै गरेर धनगढी उपमहानगरपालिकाको 17वटै ओडामा अब अहिले मेलमिलाप केन्द्रहरू हामीले खडा गरिसकेका छौँ र मेलमिलाप लिन यो न्याय सेवा लिने जति पनि हाम्रा सेवा लिने व्यक्तिहरू हुनुहुन्छ, सेवाग्राहीहरू हुनुहुन्छ, उहाँहरूले अब आफ्नै ओडामा सेवा लिन सक्ने, त्यहीँनिरै मेलमिलाप गराउन सक्ने अवस्था पनि हामीले सिर्जना गरेका छौँ। त्यति मात्रै होइन, नगरभित्र थुप्रो कुराहरू छ। आइएमएस प्रणाली जो हामीले लागू गरेका छौँ, त्यसै गरेर यो न्यायिक समितिभित्र पनि अनलाइन प्रणालीलाई सशक्त रूपले अगाडि बढाउनुपर्छ भनेर थुप्रो डकुमेन्टहरू अनलाइन मार्फत पनि जानकारी गराउनको लागि पनि त्यो व्यवस्था समेत हामीले गरेको अवस्था छ। र त्यसै गरेर होर्डिङ बोर्ड मार्फत धनगढी उपमहानगरपालिकामा कुन कुन कुरामा न्याय सम्पादन गरिन्छ भन्ने कुराको सुसूचित गराउनको लागि र न्यायमा पहुँच बढाउनको लागि विभिन्न माध्यमबाट हामीले जानकारी गराउने काम गरेका छौँ। होर्डिङ बोर्डहरू स्थापना गरेर, त्यसै गरेर फ्लेक्सहरू प्रत्येक वडा कार्यालयमा राखेर र मेलमिलापकर्ताको जानकारी पनि प्रत्येक वडा कार्यालयमा फ्लेक्स मार्फत नै जानकारी गराएर यो किसिमले न्यायमा पहुँच बढाउने काम पनि गरेका छौँ। र वडा स्तरमा रहेका 19वटा वडामा रहेका भलमन्साज्यूहरू, गुरुवाज्यूहरू, त्यसै गरेर धार्मिक गुरुहरू र त्यहाँनिर भएका विभिन्न व्यक्तित्वहरू जो न्यायसँग अप्रत्यक्ष रूपमा पनि संलग्न रहनुहुन्छ, उहाँहरूलाई परिमार्जित कानुन के हो र न्यायिक समितिले के के काम गर्दछ, कसरी न्याय दिनुपर्दछ भन्ने कुराको निरन्तर हामीले जानकारी गराउने, ट्रेनिङ गराउने कामहरू पनि गर्यौं। त्यसै गरेर मेलमिलापकर्ताहरूलाई थुप्रो रिफ्रेसर तालिमहरू पनि हामीले सञ्चालन गर्यौं, जसले गर्दाखेरि न्यायमा अत्यन्त बढी सशक्तता होस् भन्नको लागि यी कामहरू गरेका छौँ। अब थुप्रो कामहरू छन्, गरेका कामहरू अहिले नै सबै काम भन्न सकिने अवस्था पनि छैन। र त्यसै गरेर मेरो जिम्मेवारीभित्र नीति निर्माण गर्ने कुराहरू छ र 4 वर्ष 5 वर्ष त हामीले नीति निर्माण गर्न सकेनौँ। 4 वर्ष धनगढी उपमहानगरपालिकालाई कस्ता किसिमका कार्यक्रमहरू दिने र कस्तो नगरपालिका हामीले निर्माण गर्ने भन्ने सम्बन्धमा नीति निर्माण गर्ने जिम्मेवारी पनि उपप्रमुखको हैसियतले र सबै टिममा बसेर एउटा शाखा शाखाको टिम बनाएर त्यसरी हामीले यो जिम्मेवारीलाई वहन गरेका छौँ। र यहाँहरूले अहिले पनि ती बनाएका नीतिहरूलाई हेर्नुभयो भनेपछि भोलिको दिनमा फेरि नगरलाई कस्तो किसिमको बनाउन सकिन्छ भन्ने किसिमले अगाडि बनाउनमा सहजता प्रदान गर्नेछ भन्ने कुरा पनि यहाँनिर जानकारी गराउन चाहन्छु। त्यसै गरेर राजस्व परामर्श समितिको संयोजकको हैसियतले पनि त्यसमा थुप्रो सुधारका कामहरू हामीले गरेका छौँ। र सर्वप्रथम यहाँनिर आइसकेपछि, हामी निर्वाचित भएर आइसकेपछि नै हामीले राजस्व सम्बन्धी जुन मालपोतका कुराहरू छ त्यसमा हामीले घटाएका छौँ। र पछि बिस्तारै हामीले के गर्यौँ भनेदेखि धेरै सोधखोज गरेर राजस्वको दायरालाई कसरी कसरी बढाउन सकिन्छ त भनेर राजस्वको दायरालाई बढाउने काम गर्यौँ भनेपछि राजस्वको दरलाई घटाउने काम गरेका छौँ। र अहिले पनि एउटै कुरा, दुईटा कुरामा हामीले राजस्वको दरलाई बढाएका छौँ। त्यो हो मदिराजन्य वस्तु र त्यसै गरेर सुर्तीजन्य पदार्थमा धनगढी उपमहानगरपालिकाले राजस्व बढाएको अवस्था छ। त्यो पनि किन बढायौँ त? मदिरा कै कुलतबाट पनि कतिपय व्यक्तिहरू अपाङ्गता हुने, कतिपय व्यक्तिहरू अशक्त हुने, अप्ठ्यारोमा पर्ने र कतिपय घर परिवारहरूलाई अप्ठ्यारो हुने जुन विषयहरू छ र त्यसै गरेर सुर्तीजन्य कुराहरूले पनि व्यक्तिलाई थुप्रो एउटा शारीरिक खराबीहरू गर्ने कुराहरूलाई नै सम्बोधन होस् र अन्य अपाङ्गता भएका व्यक्तिहरूलाई पनि सम्बोधन होस् भन्नको लागि त्यसबाट बढाएको करलाई अपाङ्गता क्षेत्रमा खर्च गर्ने गरेर, कल्याणकारी हिसाबले खर्च गर्ने गरेर हामीले त्यसरी दुईवटा क्षेत्रमा मात्रै करहरू बढाएको कुरा पनि म जानकारी गराउन चाहन्छु। र त्यति मात्रै होइन, अब राजस्वलाई कसरी सुधार गर्ने त, कहाँ कहाँ कसरी सुधार गर्यो भनेपछि एउटा कुरा त राजस्वको कारणले सेवाग्राहीलाई राजस्व तिर्ने करदाताहरूलाई त्यो बोझ पनि नहोस्, राजस्व बोझ नहोस्, राजस्व स्वतःस्फूर्त यो हामीले तिर्नुपर्ने कुरा हो भन्ने कुराको उहाँहरूलाई महसुसीकरण गरोस्, त्यो थोरै मात्रामा राजस्व होस् भन्ने कुरालाई ख्याल गरेर र धनगढी उपमहानगरपालिकाभित्र राजस्व सङ्कलन पनि नहोस्, कसैले पनि राजस्वमा छली गर्न नसकुन् भन्ने कुरालाई ध्यानमा राखेर राजस्व सुधार कार्ययोजना पनि धनगढी उपमहानगरपालिकाले 3 वर्षको लागि तयार गरेको छ र आगामी दिनमा यो कुरा एकदमै बढी काम लाग्नेछ। यसलाई पनि अहिले नव आगन्तुक नगर प्रमुखज्यू, नगर उपप्रमुखज्यू लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरूले यसलाई आधार बनाउनु हुनेछ भन्ने कुरा पनि मैले जानकारी गराउन चाहे। त्यसै गरेर अपाङ्गता क्षेत्र जो एकदमै संवेदनशील क्षेत्र हो, अपाङ्गता क्षेत्रमा पनि एकदमै धेरै सुधार गरिएको छ। सर्वप्रथम त हेल्प डेस्कको स्थापना गरेका छौँ ताकि अपाङ्गता सम्बन्धी सबै जानकारीहरू, सबै सेवा लिने कुराहरू त्यहाँबाट नै सञ्चालन गर्न सकियोस् भनेर त्यसरी गरेका छौँ र महिनाको 2 पटक अपाङ्गता परिचय पत्र वितरण गर्ने काम गरेका छौँ र अपाङ्गता भएका व्यक्तिहरूलाई सहज होस् भन्नको लागि हरेक ओडा ओडामा गएर हामीले अपाङ्गता परिचय पत्र वितरण गर्ने कार्यलाई पनि सम्पन्न गरेका छौँ र धनगढी उपमहानगरपालिकाको कार्यालयभित्र महिनाको 2 पटक परिचय पत्र वितरण गर्ने कामहरू भएको छ। र त्यति मात्रै होइन, जो अशक्त छन्, क वर्गको अपाङ्गता भएका व्यक्तिहरूलाई हामीले नगरमा पनि बोलाउँदैनौँ र त्यो स्थलमा पनि बोलाउँदैनौँ, उहाँहरूकै घरमा गएर अपाङ्गता परिचय पत्र बाँड्ने काम गर्दछौँ र खोपको हकमा सबै किसिमका खोपहरू हामीले अपाङ्गता भएका व्यक्तिको घर दैलोमै गएर हामीले त्यो खोपलाई खोप लगाएर पनि सम्पन्न गरेको अवस्था पनि छ, ताकि उहाँहरूलाई थप जोखिम नहोस् भनेर यो एउटा खोपबाट मात्रै पनि उहाँहरूलाई सहज हुने किसिमले काम गरेको कुरा पनि म यहाँनिर जानकारी गराउन चाहन्छु। र त्यसै गरेर उपभोक्ता हक हित संरक्षण सम्बन्धी पनि संयोजक भएको नाताले र यो किसिमको बजारमा पनि विभिन्न किसिमको व्यथिति नहोस्, त्यसै गरेर मिसावटका कुराहरूदेखि लिएर अनावश्यक कहिलेकाहीँ हल्लै हल्लामा मूल्य अभिवृद्धि गर्ने कुराहरूदेखि लिएर दर्ता नभएका त्यस्ता किसिमका व्यवसायीहरूलाई पनि दर्ताको दायरामा ल्याउने कुराहरूदेखि लिएर र अखाद्य वस्तुको प्रयोग कहीँ कतै नहोस्, सबैले गुणस्तरीय खाद्य वस्तुको सेवन गर्न पाउन् भन्ने कुरालाई मध्यनजर राखेर त्यो किसिमको एउटा अनुगमन प्रणालीलाई चुस्त दुरुस्त र सशक्त बनाएको कुरालाई पनि म जानकारी गराउन चाहन्छु। त्यसै गरेर भौतिक संरचनादेखि लिएर धनगढी उपमहानगरपालिकाले विनियोजन गरेका जति पनि बजेटहरू छ त्यसको अनुगमन गर्ने कुरा मेरो लागि एकदमै ठुलो चुनौतीको विषय थियो। साधन थिएन। भौतिक संरचनाको कुरा गर्दाखेरि जति पनि कंक्रिटहरूबाट बन्ने बिल्डिङहरूदेखि लिएर बाटोघाटोका कुराहरू छ, त्यसलाई अनुगमन गर्ने कुरा एकदमै ठुलो चुनौती मैले मानेकी छु र त्यो चुनौतीलाई पार गर्दै, किनभने सुरुवातको अवस्था त कस्तो थियो भनेदेखि आँखाले मात्रै हेर्नुपर्ने, आँखाले हेरेर पनि कसरी अनुगमन गर्न सकिन्छ भन्ने कुराको प्रश्न एकदमै बढी मेरो मनमा उब्जिराखेको अवस्था र त्यसपछि पछिल्लो समयमा के गर्नुपर्छ यसको लागि भनेर थुप्रो विज्ञहरूसँग पनि सोधपुछ गरेर अनुसन्धान गरेपछि र अब ल्याबको स्थापना गर्नुपर्छ भनेर धनगढी उपमहानगरपालिकाले ल्याबको पनि स्थापना पछिल्लो समयमा मात्रै ल्याबको स्थापना पनि गर्यौं र त्यसरी अनुगमन प्रणालीलाई अगाडि बढाएको कुरा पनि म एकदमै यहाँनिर जानकारी गराउन चाहन्छु। जहाँनिर सुशासनका विषयहरू छ, धनगढी उपमहानगरपालिकाले कायम गर्ने सुशासनका कुराहरू, पारदर्शिताका कुराहरू, जवाबदेहिताका विषयमा हामी हर समय नगर प्रमुखज्यू, म उपप्रमुखको हैसियत र वडा अध्यक्षज्यूहरू लगायत सबै सदस्यहरूलाई यो किसिमको ओरिएन्टेसन गरेर हामी सुशासन कायम गर्नको लागि तत्पर रहेको कुरा पनि म यहाँनिर जानकारी गराउन चाहन्छु। त्यसै गरेर उपभोक्ता हक लैङ्गिक हिंसा निवारण कोषको पनि संयोजक भएको हैसियतले धनगढी उपमहानगरपालिकाभित्र एउटा सेफ हाउस जसरी पनि स्थापना गर्नुपर्दछ र यहाँनिर लैङ्गिक हिंसामा परेका महिलाहरूको लागि र यो कोष सञ्चालन गर्नुपर्दछ ताकि उहाँहरू सेवा लिन आउँदाखेरि, न्याय लिन आउँदाखेरि पनि पैसै नभएको कारणले न्याय लिन आउन नसक्ने महिलाहरूलाई पनि यो कोषबाट केही रकम उपलब्ध गर्न सकियोस्। घरबाट निकाल्न खोजिएका महिलाहरू, खाना लाउन पनि नदिएका महिलाहरूले सानो सानो व्यवसाय सञ्चालन गर्न सकुन् भन्ने कुराको लागि पनि यो कोषको स्थापना गरिएको हो र यसबाट उहाँहरूलाई सहयोग क्रमशः भई पनि राखेको छ र यसको निरन्तरता अहिले आउनुहुने जनप्रतिनिधिज्यूहरूले यसलाई निरन्तर रूपले अगाडि बढाएर एउटा लैङ्गिक मैत्री नगरको स्थापना गर्नुहुनेछ र लैङ्गिक हिंसालाई निवारण गर्नपट्टि उहाँहरू लाग्नुहुनेछ भन्ने कुराको पनि हामीले अपेक्षा राखेका छौँ। र सबै कुराहरू, यी जति पनि कामहरू भएका छन्, यो सबै निरन्तर रूपले यसै नगरको लागि, यिनै नगरवासीहरूको लागि हो र यसैमा टेकेर उहाँहरूले काम गर्नुहुनेछ भन्ने कुराको पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर बालबालिकाहरूको क्षेत्रमा धनगढी उपमहानगरपालिकाले थुप्रो कामहरू गरेको छ र विभिन्न स्कुलहरूमा बाल क्लबहरू र बाल सञ्जालहरूको पनि स्थापना गरेको कुरा म अनुरोध गराउन चाहन्छु। त्यसै गरेर महिलाहरूलाई सशक्त बनाउनको लागि, महिलाहरूको हिंसालाई रोक्नको लागि महिला निगरानी समूह प्रत्येक ओडामा पनि हामीले खोलिसकेको अवस्था छ। त्यसै गरेर एकल महिलाहरूलाई सुरक्षित गर्नको लागि, उहाँहरूको आय आर्जन बढाउनको लागि 300 भन्दा बढी एकमुष्ट हामीले एकै योजना अन्तर्गत 300 भन्दा बढी महिलाहरूलाई विभिन्न उहाँहरूको आवश्यकतामा आधारित सिपमूलक तालिमहरू हामीले सञ्चालन गर्यौं र उहाँहरूलाई त्यो किसिमको साधन सहितको उहाँहरूलाई त्यो कार्यक्रमहरू पनि सञ्चालन गरेको कुरा पनि जानकारी गराउँदछु। कोभिडको बेलामा पनि दलित महिला र अल्पसंख्यक महिलाहरूका लागि थुप्रो योजनाहरू हामीले सञ्चालन गरेका थियौं। अपाङ्गता भएका महिलाहरूलाई साधन सहितका सिपहरू सञ्चालन गर्यौं, जस्तै मेसिन, हातले यदि सिलाइ गर्ने महिलाहरूलाई मेसिनहरू समेत उपलब्ध गराएका छौं। यस्तो थुप्रो कुराहरू छ जुन कुराहरू र परिचय पत्रलाई अपाङ्गता भएका व्यक्तिहरूको लागि डिजिटल परिचय पत्र भयो भने देशभरि जहाँनिर पनि गएर उहाँहरूले त्यसबाट आफ्नो विवरणहरू उपलब्ध गराउन सक्ने जुन वातावरण उपलब्ध गराउनको लागि त्यो किसिमले पनि काम गरेको कुरा म यहाँनिर जानकारी गराउन चाहन्छु। थुप्रो कामहरू छ जुन हामीले गर्न नसकेका। नगरलाई एउटा महिलाको हकमा थुप्रो यो उद्यमशील महिलाहरूका लागि एउटा सञ्जाल नै खडा गरेर प्रत्येक ओडा ओडामा उद्यमशील केन्द्र खडा गर्नको लागि पनि हामीले बजेट पनि विनियोजन गरिसकेका थियौँ। 2076 सालको जुन कोभिड आयो त्यसले गर्दाखेरि यो धेरै कुराहरूलाई हामीले काम गर्न सकेनौँ, त्यो योजनाहरू हामीले लागू गर्न सकेका छैनौँ र अब आउँदा दिनमा जनप्रतिनिधिज्यूहरूले, मेयर साहब, उपमेयर साहब लगायत ओडाका जति पनि अध्यक्ष र सदस्यज्यूहरू हुनुहुन्छ, यहाँहरूले प्रत्येक आफ्नो ओडामा एउटा उद्यमशीलताको सञ्जालीकरण गर्नको लागि यी कामहरू पनि अगाडि बढाइदिन हुन म हार्दिक अनुरोध गर्दछु। हामीले किशोर किशोरी र युवासँग प्रशस्त काम गरेका छौँ र लागु औषधको प्रकोपलाई निवारण गर्नको लागि स्कुल स्कुलमा गएर उहाँहरूलाई अझै प्रहरीको साथमा गएर हामीले विभिन्न ओरिएन्टेसनहरू पनि गरेका छौँ र बालबालिकाहरूको लागि पनि ओरिएन्टेसनहरू गरेका छौँ। किशोर किशोरी र युवाहरूको नेतृत्व विकासको लागि पनि थुप्रो कामहरू, थुप्रो ओरिएन्टेसनहरू अझै स्कुल र कलेज मार्फत हामीले सञ्चालन गरेको कुरा पनि म यहाँनिर जानकारी गराउँदछु। र युवाहरूको लागि खेलकुद एकदमै आवश्यक हो भन्ने कुरालाई पनि मध्यनजर राखेर हरेक ओडामा खेल मैदानको अवधारणालाई अगाडि बढाएर विभिन्न किसिमका नगर प्रमुखसँग विभिन्न खेलहरू, उपप्रमुखसँग खेलहरूलाई पनि जोडेर र त्यसरी खेलकुदलाई अगाडि बढाएको कुरा पनि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरेर कोभिडको बेलामा पनि सुत्केरीहरूलाई सहज होस् भनेर सुत्केरीहरूको लागि प्रसुति सेवा लिन आउनेहरूको लागि छुट्टै एम्बुलेन्सको पनि हामीले व्यवस्था गरेको कुरा यो थुप्रो योभन्दा अगाडि पनि यी कुराहरू आइसकेको पनि छ। र सुत्केरी महिलाहरूको लागि पोषण कार्यक्रमलाई हामीले अगाडि बढाएका छौँ र हाम्रो 3वटा बर्थिङ सेन्टरहरू छ जहाँनिर गएर प्रसुति सेवा लिन सकिनेछ, जो अलिकता बजारभन्दा टाढा रहेका वडाहरू छन् त्यहाँनिर त्यो सेवा उपलब्ध गराएका छौँ भनेपछि त्यसलाई अझै व्यवस्थित तवरले अगाडि पनि बढाउन हामीले खोज्यौँ र त्यो किसिमको व्यवस्थापन गरेका छौँ। साधन सम्पन्न गर्ने कुरा जति गरे पनि कम पर्छ यसलाई, र फेरि पनि म हार्दिक अनुरोध गर्दछु यसलाई अझै साधन सम्पन्न बनाउने कुरालाई पनि अगाडि बढाउनु हुनेछ भन्ने कुराको पनि अनुरोध गरेका छौँ। र तालिम बैंकको कस्तो किसिमको ट्रेनिङ लिन चाहन्छन् त व्यक्तिहरू भनेर त्यो तालिम व्यक्तिहरूको नामहरू सङ्कलन गरेर हामीले राखेका छौँ। तिनै व्यक्तिबाट छनौट गरेर पनि विभिन्न किसिमका स्वरोजगार मूलक सिपमूलक तालिमहरू पनि उपलब्ध अबको दिनमा पनि त्यसरी नै हुनेछ, शाखाहरूले त्यसरी नै गर्नुहुनेछ, जुन बैंकको हामीले स्थापना पनि गरिसकेका छौँ। र कानुन बनाउने कुरामा नगरपालिका एकदमै अग्रणी स्थानमा पनि रहेको छ र आवश्यकता अनुसारका कानुनहरू धेरैजसो बनाएका छौँ र पुनः पनि यी प्रक्रियाहरू चालु नै भइराख्ने प्रक्रियाहरू पनि हुन् र विषयगत समितिहरूलाई पनि सशक्त रूपले अगाडि बढाएका थियौँ र आगामी दिनमा पनि यसरी सशक्ततापूर्वक अगाडि बढाउनु हुनेछ भन्ने कुराको पनि अनुरोध गर्दै र थुप्रो विषयहरू छ, जति कतिपय कुराहरू हामीले गर्न नसकेका कुराहरू पनि छन्, ती कुराहरूलाई पनि यहाँहरूले जस्तो सोचेका थियौँ, जस्तै धनगढी उपमहानगरपालिकाभित्र चाइल्ड केयर सेन्टर खोल्नुपर्छ भन्ने कुराको एकदमै टटकारो रूपले हामी लागेका थियौँ, तर कोभिडको कारणले यो कुरालाई निर्माण, त्यो किसिमको भवन निर्माण गर्न नसकेको हो। हामीसँग थुप्रो महिलाहरू, एकदमै भर्खरका युवा महिलाहरू कर्मचारी हुनुहुन्छ, उहाँहरूको शिशुहरूलाई हामीले त्यो सेन्टरभित्र राखेर सेवा दिन सक्यौँ भनेपछि उहाँहरूको कार्यक्षमता बढ्ने कुरालाई पनि मध्यनजर राखेका छौँ र आउँदा दिनमा यी कुराहरूलाई अगाडि बढाउनु हुनेछ भन्ने कुराको पनि हामीले अपेक्षा राखेका छौँ। एउटा एकदमै मैले मनमा सोचेको कुरा, पुनर्स्थापना केन्द्र लागु औषधबाट जोखिममा रहेका व्यक्तिहरूको लागि एउटा पुनर्स्थापना केन्द्र, निशुल्क पुनर्स्थापना केन्द्र सञ्चालन गर्नुपर्छ। यति धेरै महिलाहरू म कहाँ आउनुभएको छ, मेरो श्रीमानलाई थुनामा राखिदिनुहोस्, किनभने गरी खाना ऊभित्र खाना खान पाइहाल्छन्, मैले गरी खान पाएन, बच्चाहरूलाई पढाउन पाएन भन्ने कुरालाई लिएर थुप्रो महिलाहरू आएका थिए। पुनर्स्थापना केन्द्र मात्रै सञ्चालन गर्न सकेको भए उहाँहरूलाई राख्न सकिन्थ्यो। यो कुरालाई पनि उहाँहरूले अगाडि बढाउनु हुनेछ भन्ने कुराको पनि हामीले आशा राखेका छौँ। थुप्रो विषयहरू छ, म अब अहिले यो बन्डल अफ एकदम धेरै कामहरू छ जो अगाडि निरन्तर बढाउनु पर्ने र उहाँहरूलाई कुनै त्यस्तो किसिमको सल्लाह हामी यहाँनिरको ओडावासी नगरवासीकै बीचमा रहनेछौँ र निरन्तर यहाँहरूको सेवा पनि गरिराख्नेछौँ भन्ने कुरा राख्दै फेरि पनि नवनिर्वाचित जनप्रतिनिधिज्यूहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद। सबै पत्रकार साथीहरूलाई हार्दिक धन्यवाद।
ल साथीहरूको केही छ कि? केही प्रश्नहरू भए साथीहरूको?
प्रश्न अघि एउटा अलिकति अस्पष्ट जस्तो आयो, त्यो कुन कुन अनलाइनहरूमा देखियो। दाइले खास गरी मलाई गठबन्धनले पनि सहयोग गरेन अथवा स्वतन्त्र लड्या त म हुँ भन्ने खालको कुराहरूमा त्यो केही त्यस्तो गुनासो भयो हजुरको कि जुन गठबन्धन भयो त्यसले तपाईँलाई हेल्प नगरे हो यतातिर
हो, त्यही त गठबन्धनको जुन किसिमको हाम्रो तयारी थियो त्यो किसिमको अवस्था चाहिँ भएन, गठबन्धनको सहयोग रहेन भन्ने मान्यतामा।
गठबन्धन एउटा भयो, पार्टीबाट पनि फुल्ली सपोर्ट भयो होइन।
पार्टीबाट त अब चलिराखेको सब सहयोग नै हुन्छ, पार्टीबाट त सहयोग नै भयो, सहयोग भएको कारणले 14-15 हजार भोट आएको छ होइन। तर जुन किसिमको गठबन्धनको आकलन हामीले गरेका थियौँ, गठबन्धनको आकलनमा चाहिँ सहयोग भएन
त्यो आकलन भन्नाले जस्तै 30,000 मतदाता हाम्रा छन् भनेर कङ्ग्रेस दाबी गर्दै आएको, त्यसमध्ये कति आउनु पर्थ्यो, कति गठबन्धनको थपिएला भन्ने थियो, त्यो एजम्सन भन्नु मिल्छ?
होइन। हामीले 25,000 क्रस गरेर चुनाव जित्छौँ भन्नेमा हामी थियौँ, 25,000 क्रस गर्छौँ भन्नेमा थियौँ। तर अब सबै कुराहरू तयारी र पार्टीको कार्यकर्ता साथीहरूलाई, नेता साथीहरूलाई पनि हामीले धेरै मुभ पनि गर्न सकेनौँ, किनभने समय कम समय पनि पायौँ होइन। टिकट पनि ढिला ढिला भएको कारणले 11 गते टिकटको कन्फर्म भयो, 12 गते चाहिँ नोमिनेसन गर्नुपर्ने समयको अभावले धेरै विङ्सहरूलाई हामीले प्रयोग गर्न सकेनौँ र गठबन्धनको गर्नुपर्ने सहयोग रह्यो।
यो जुन दिन गठबन्धनको ठुलो आमसभा भयो, त्यहाँको उपस्थितिलाई हेर्दाखेरि तपाईँलाई केही लागेको थिएन कि पुरा पार्टी यसको तयारीमा जुटेको नजुटेको त्यस्तो केही अनुभव केही?
त्यो अब जिल्ला कार्य समितिले हो गर्नुपर्ने। अब हामी त सबै चुनावमा लागेका थियौँ, साथीहरू साथी जति पनि अध्यक्ष सदस्यहरू थियो, तर जिल्ला कार्य समितिले तयारी गर्नुपर्ने, तयारी नपुगेको कारणले र हाम्रो समन्वय नभएको कारणले गठबन्धनसँग समन्वय पनि हुन सकेन, किनभने उहाँको पनि अध्यक्ष आउँदै हुनुहुन्थ्यो तर त्यो उहाँहरूलाई थाहा थिएन, त्यो दिन मात्रै थाहा भयो। त्यो भएको कारणले हामी त्यो तयारी चाहिँ हुन सकेको
हजुर केन्द्रीय सदस्य पनि हुनुहुन्छ होइन, यही अवस्था रह्यो यस्तै हुने हो भने यो गठबन्धन जारी राख्नुपर्ने केही कारण छ?
होइन। अब यो देशभरिकै सबै रिजल्ट आइसकेपछि अब यसका बारेमा केन्द्रीय कमिटीमा केन्द्रीय लेभलको तरिकाको छलफल हुन्छ होला।
पराजयका कारणहरू जस्तो खोतल्नु पर्दा एउटा त गठबन्धनबाट पुरै सहयोग सपोर्ट हुन सकेन भन्ने कुरा नि रह्यो, टिकट नपाउनुको पनि एउटा कारण हो भन्ने कुरा रह्यो। यति मात्रै कारण हुन् अथवा तपाईँको 5 वर्ष कार्यकालको मूल्याङ्कन गर्दै गर्दा कहीँनिर जनतासँगको सम्बन्धमा टाढिएको, दूरी बढेको, केही त्यस्तो कमी कमजोरीहरू भएको भन्ने कुराको पनि यसमा केही हात छ जस्तो लाग्छ।
होइन, त्यस्तो केही छैन। अब यो चुनाव हो, चुनावमा हारजितको कुरा भने त्यो त स्वाभाविक प्रक्रियाभित्र जान्छ। त्यो त जित्नै पर्ने अथवा जित्नै पर्छ भन्ने किसिमको होइन कि अब त्यो त एउटा प्रक्रिया गरेर जान्छ। तर के भने तर जुन किसिमको आरोप लगाइयो, काम गरेको छ, काम भएको छ, तर के भने हामीसँग सम्पर्क भएन भन्ने जुन खालको मार्केटमा एउटा हुइम चलायो, तर त्यो होइन। किनभने म हिजो पनि जनतासँग थिएँ, आज पनि जनतासँग छु र भोलि पनि जनतासँग छु। प्रत्येक वाडामा गएका छौँ, कार्यक्रमहरूमा गएको छौँ। कोभिडमा 2.5 वर्षसम्म कोभिडमा त म उहाँहरू जनताहरूसँगै थिएँ त, त्यो क्वेसन त उठेन। तर के भने घर घर आउने कुरा, घर घर आउने कुरा त त्यो सम्भव असम्भव कुरा हो, किनभने वडा अध्यक्ष र वडा सदस्यले पनि घर घर जान सक्दैन, त्यो सम्भावना कम हो। तर के भने हाम्रो निरन्तरता वाडामा जाने कुराहरू, वाडामा गर्ने कामहरू विकास गरेको छ, तर घरमा आएन भने त्यो त्यत्तिकै हुइम मात्रै हो, त्यस्तो चाहिँ होइन।
त्यसो भने काङ्ग्रेसभित्रको आन्तरिक गुटबन्दीको पनि यसमा प्रभाव परेको हो भन्ने कुरामा चाहिँ
छैन, त्यस्तो पनि छैन, गुटबन्दी पनि छैन, गुटबन्दी पनि छैन। तर के भने
वडा अध्यक्षहरू सबै कङ्ग्रेसको जित्यो होइन, तपाईँले त्यति बराबर पनि भोट पाउनु भएन।
कङ्ग्रेस त योभन्दा अगाडिको भन्दा हार्यौँ नि। अहिले कङ्ग्रेस त एउटा वडा अध्यक्ष हार्यौँ, त्यसपछि गएर सदस्यहरू हार्यौँ होइन। त्यो त स्वाभाविक रूपमा कङ्ग्रेस बढी भएको क्षेत्र चाहिँ हो, तर त्यसलाई हामीले व्यवस्थापन गर्न नसकेको हुनसक्छ।
भन्न नचाहेर हो जस्तो लाग्छ। काङ्ग्रेस सक्रिय नभएको हामीले देख्यौँ बाहिरबाट, त्यो बाहिरबाट हेर्दाखेरि धेरै
त्यो त व्यवस्थापन गर्न हामीले कङ्ग्रेसलाई व्यवस्थापन गर्न सकेनौँ, सक्रिय भन्दा
सिनियर नेताहरू पनि तपाईँहरूसँग हिँडेको त हामी कहिले देख्यौँ।
हिँडेको, हामीले सँगै हिँडेको
होइन।
यहाँको जो सिनियर
सिनियर अब जस्तै
सिनियर देखियो।
नेताहरू पार्टीका कमिटेड मान्छेहरू।
केन्द्रीय सदस्य, जस्तै अब हाम्रो उपमेयर केन्द्रीय सदस्य उहाँ र म सँगै थिएँ होइन। त्यसपछि गएर जीवन राणाजी केन्द्रीय सदस्य, उहाँले चाहिँ एउटा गाडी लगेर उहाँलाई दिएको जिम्मेवारी उहाँले निभाइराख्नु भएको थियो। जिल्ला सभापति मसँगै हुनुहुन्थ्यो होइन। र अब अहिले के भने 13वटै पालिकामा भएका कारणले गर्दा जिल्लाका लिडरहरू पनि आफ्नो क्षेत्र पनि जानुपर्ने परिस्थितिहरू पनि हुन्छ। जस्तै सभापतिजीहरूले 13वटै पालिकामा जानु पर्यो, किनभने उहाँको नेतृत्व जिल्लाभरिको नेतृत्व भएको कारणले 13वटै पालिकामा जानु पर्यो। त्यो भएको कारणले होइन कि हामीले व्यवस्थापनीय कुरामा चाहिँ कमी रह्यो
अनि काङ्ग्रेसको प्रदेशको महामन्त्री हुनुहुन्थ्यो नि नरनारायण शाह प्रदेशको महामन्त्रीले म चाहिँ अहिलेको मेयरको पक्षमै छु भन्ने विज्ञप्ति निकाल्न आउनु पर्यो भनेपछि त त्यसै त आएन होला त, सबै लागेको भए।
नै जसरी यो कङ्ग्रेसको यो गढ नै हो, काङ्ग्रेसको धेरै मतदाता।
होइन। उहाँ पनि हिँड्नुभयो, उहाँ पनि 3-4 जस्तै हस्पिटल नै, त्यही त उहाँ हस्पिटलमा हुनुहुन्थ्यो, हस्पिटलबाट आउने बित्तिकै उहाँ फिल्डमा पनि जानुभएको छ, 3-4 दिन फिल्डमा जानुभएको छ।
उहाँले म हस्पिटलमा छु त्यस कारण आउन सकिनँ भन्ने कुरा विज्ञप्ति मार्फतै सार्वजनिक गर्नुपर्ने यो त अन्य धनगढीको मेयर निरपौडलाई मेरो सहयोग छ, समर्थन छ भनिराख्नुपर्ने, हस्पिटलमा छु भनिराख्नुपर्ने अवस्था त्यसै आएन होला, पार्टीभित्र सहयोग भए।
अब त्यो गुनासो गएका कारणले त्यो कुराहरू आयो होला, किनभने उहाँ हस्पिटलमा हुनुहुन्थ्यो भने कहाँ हुनुहुन्छ भन्ने कार्यकर्ताले सोधेपछि त्यो होइन म हस्पिटलमा छु, उम्मेदवारसँग छु भन्ने किसिमको कुराहरू उहाँले गर्नुभयो
कार्यकर्ता भन्दा पनि नेताहरूले आयो, उम्मेदवारले नै क्वेसन गरे भन्ने आएको छ।
गठबन्धन हुनु ठिक थियो वा थिएन? गठबन्धन नभएको यो परिणाम अलिक फरक आउँथ्यो कि?
होइन। अब गठबन्धनले अन्यत्रतिर त जस्तै नेपाली कङ्ग्रेसले गठबन्धनलाई चाहिँ इमान्दारिताका साथ सहयोग गरेको छ भन्ने कुरा त यहाँहरूले पनि बुझ्नु भएको छ, प्रमाणित भएको छ होइन। जस्तै यहीँ घोडाघोडीमा जितेको छ, गठबन्धनको जितेको छ, समाजवादीकोले जितेको छ, त्यसपछि गएर गौरीगङ्गामा जितेको छ, गोदावरीमा कम्पिटिसनमा समाजवादी जस्तो पार्टी चाहिँ कम्पिटिसनमा चुनाव हारेको छ, 1000 मतले उपमेयर हार्नु भएको छ भने अन्य पार्टीको लागि चाहिँ सफल भयो, तर हामीलाई पनि अन्यत्र क्षेत्रतिर सफल भयो, तर यहाँ चाहिँ हामीले सफल गराउन सकेनौँ। त्यो हाम्रो व्यवस्थापकीय रूपको कमी कमजोरी पनि हुनसक्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।